दिपक फेल भयो है।
कालिका माता की जय। आज हामीहरू 2019 सालको यस विजयदशमीको शुभ उपलक्ष्यमा हामी सबै खराल परिवार भेला भएका छौँ र यस मन्दिरको आज 47औं वर्ष पुरा भएको छ, मन्दिर स्थापना भएको। 2032 सालमा हाम्रा अग्रज, हाम्रा सम्माननीय, हाम्रा महा ठुल्ठुला हाम्रा व्यक्तित्वहरूले यसलाई 2032 सालमा स्थापना गरेर विधिवत तरिकाले प्रत्येक वर्ष नवरात्रि 9 दिनसम्म यहाँ पूजा अर्चना गर्ने चलन चलिआएको छ। र वास्तवमा यो ऐतिहासिक मन्दिर, यो सच्चा दरबार हो। यसमा हामी सबै जति यहाँ महेन्द्रनगरका वासी खरालहरू छौँ, सबैको एउटा संयुक्त प्रयासले यो हाम्रा अग्रजहरू, हाम्रा अहिले धेरै जसो पितृ भइसक्नु भएको छ, उहाँहरूले स्थापना गरेर हामीलाई जिम्मा दिनुभएको छ। र अब हामी पनि देश नागरिक भइसकेका छौँ र हाम्रा भावी पिँढी, भावी सन्ततिहरूलाई हामीले यो मन्दिरलाई भविष्यको उसमा चाहिँ सञ्चालन गर्नको लागि हामीले प्रेरणा दिनुपर्छ। र आज खुसीको लागेको छ, हामी सबै यहाँ भेला भएका छौँ र अलि रातिको समयमा पूजा गर्ने प्रचलन भएको हुनाले ढिलो भयो होला। यसकारण अब सबैलाई यहाँ यो अब हामी एकछिनपछि हाम्रो कालरात्रिको पूजा पाटो पाटी चलाउने पूजा गर्ने सबै चलन हुन्छ र यसरी नै प्रत्येक वर्ष रमाइलो वातावरण चाहिँ कार्यक्रम सम्पन्न गर्न सकौँ। र अब 3 वर्षपछि यो हाम्रो मन्दिरले स्वर्ण जयन्तीको रूपमा हामीले कालिका मन्दिरको यस नवरात्रिको एउटा भव्य तरिकाले हामीले कार्यक्रम सम्पादन गर्नेछौँ। र यो कुरा मैले आजै जानकारी गरेँ। र 3 वर्षपछि गोल्डन जुब्ली यानि स्वर्ण जयन्तीको रूपमा त्यो हाम्रो नवरात्र स्वर्ण जयन्ती नवरात्र हुनेछ। र त्यो सबैलाई जानकारी मात्रै गर्न चाहेको, मैले पनि यहाँ आफ्नो एउटा व्यक्तित्व देखाउन चाहेको होइन र यो खालि जानकारी दिएको। अब हामी भजनमा रमाइलो गरौँ। सबैलाई नमन र कालिका माता की जय।
के गर्छ यार तिमीहरूले?
हाम्रा दाजु आदरणीय नवराज खरेलज्यू
त्यहाँ राखिदिनु नि, किन चलाइरहनु पर्यो? चलाउनु किन पर्यो? त्यहाँ राखिदेऊ न।
यस हाम्रो मन्दिर परिसरमा एकदमै अगाडि हुनुहुन्छ र काका हाम्रो इन्द्र खरेल पनि हुनुहुन्छ। उहाँले मलाई इसारा गरेर अलि राम्रो गीत बजा भन्नु, त्यही भएर ध्रुवले अर्को गीत लगाउनु।
हरि बोल। यसको बेस पर्दैन त्यहाँ, महँगो हुँदैन र बेस छ नि। ए हरि बोल हरि बोल।
बल्ल लाइन आयो यार, बल्ल बत्ती बल्ल लाइन आयो। अँ लाइन गएको थियो त्यतिखेर।
ए सुभाष
ए आखिरीमा भक्त हजुरको के पो जान्दछु र प्रभुसँग सोधौँ है त दुई चारवटा कुरा। पहिला त प्रभुको शरण लौ रक्षा गरन, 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 पहिला त प्रभुको शरण, लौ रक्षा गरन, पहिला त प्रभुको शरण, लौ रक्षा गरन, पहिला त प्रभुको शरण, लौ रक्षा गरन, पहिला त प्रभुको शरण।
बनाउँछन् के यिनीहरूले बनाइहाल्छन्। रोक्दै मुख सुन्दै गर्छन्।
सुन्ने होइन, फुक्नुहोस् भन्छन् अगाडि।
कतिवटा छन्?
फुक्नुहोस्, फुक्नुहोस्।
तिनवटा। एउटा त अब नौरा लान्छ, एउटा प्रकाश।
थुकेर के हुँदो रहेछ र?
त्यो सेन्ट आउनु भयो,
फुक्ने, फुकेपछि त्यो अल्कोहलको मात्रा कति छ देखाउने भयो मेसिनले।
सेन्ट आउने भयो।
पहिला चाहिँ पाइप मुखभित्र हालेर फुक्नुहोस् भन्थ्यो, आज भोलि चाहिँ त्यत्तिकै फु गर्नुहोस् भन्छ।
ब्याङ्कमा?
नाइ ट्राफिक।
अन्तबाट फुक्न पाइएन नि।